सुमना श्रेष्ठका कारण महावीर पुन निकै ठूलो संकटको भुमरीमा फँसेका छन्। शिक्षा मन्त्री हुँदा श्रेष्ठले दलीय आबद्धता भएका शिक्षकहरूलाई बर्खास्त गर्ने प्रक्रिया अघि बढाउने निर्णय गरेकी थिइन्। महावीरले उनको निर्णयलाई कार्यान्वयन प्रक्रियामा लिएपछि शिक्षकहरू आक्रामक बनेका छन्। मन्त्री र शिक्षकबीच वादविवाद चर्किँदै जाँदा विद्यालयको पठनपाठन प्रभावित भएको छ। देशभर काङ्ग्रेस निकट 90,000, एमाले निकट 80,000 र माओवादी निकट 50,000 शिक्षक। कुलमान घिसिङसँग कुरा नमिलेपछि बालेन शाहले विस्फोटक निर्णय गरेका छन्। उनको निर्णयले राजनीतिक बजारमा ठूलो हलचल ल्याएको छ। कुलमानको जिद्दीबाट दिक्क भएका बालेनले देश विकास नामक पार्टी दर्ता गर्ने प्रक्रिया अघि बढाएका छन्। तत्कालका लागि बालेनकै सचिवालय सदस्य सुदीप ढकालको संयोजकत्वमा नयाँ दल दर्ता हुनेछ। पत्रकार ऋषि धमलाले पनि नयाँ पार्टी खोलेका छन्। अधिवक्ता रमन कुमार कर्णको नेतृत्वको जनादेश पार्टी नेपाल निर्वाचन आयोगमा दर्ताको प्रक्रियामा छ। यो पार्टीमा रेशम चौधरी जस्तै धमला संरक्षकको भूमिकामा छन् भने धमला पत्नी एलिजा गौतमलाई पदाधिकारी बनाइएको छ। उक्त पार्टीको केन्द्रीय कमिटी 75 सदस्य रहेको छ।
कुलमान घिसिङलाई 7.5 को दशा लागेको छ। कसैलाई जानकारी नदिई खुसुक्क भारतसँग विद्युत व्यापार सम्झौता गरेर देशलाई 43 करोडभन्दा बढी घाटा पुर्याएको आरोपपछि कुलमानको ओह्रालो यात्रा सुरु भएको छ। भारतको पिटिसी इन्डिया लिमिटेडसँग अपारदर्शी सम्झौता गरेको आरोप लगाउँदै जेनजी मुभमेन्ट नेपालले राजीनामा माग गरेको छ। यसअघि उनको दम्बका कारण सुमना श्रेष्ठले समेत साथ छोडेकी थिइन्।
नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी फुट्ने चेतावनी दिएका छन्। विशेष महाधिवेशनको हस्ताक्षर प्रमाणीकरण भए पार्टी विभाजन हुन सक्छ भन्दै नेता कोइरालाले नियमित वा विशेष महाधिवेशनको निर्णय गर्न केन्द्रीय समितिलाई सुझाव दिएका छन्। पार्टीभित्र विशेष महाधिवेशनको माग गर्दै गगन थापा पक्षका 55% प्रतिनिधिहरूले हस्ताक्षर गरेको बुझिएको छ। उनले 55%को धाक देखाउँदा बाँकी 45%लाई पार्टी फुटाउन बाटो खोल्ने बताएका छन्।
खनाललाई कानुन मन्त्रालयका कर्मचारीले डुबाएका हुन्। सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन संशोधन गर्दै सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा खोसेको थियो। कानुन संशोधन गर्ने अधिकार मन्त्रीसँग नभएकाले खनाल विवादमा तानिएका छन्।